उहाँले आफ्नै नागरिकता बनाउन सक्नुभएको छैन भने सन्तानलाई अब कसरी दिने? महिला र पुरुष यदि सबै अर्थमा समान हुन् भनेदेखि किन नागरिकतामा विभेद गर्नु पर्यो त? 5वटा, 6वटा, 7वटासम्म सिडियो सरुवा भएर गइसक्नुहुन्छ, नागरिकताको समस्या लिएर महिलाहरू धाएको धाइ हुनुहुन्छ। त्यहाँ बाबु पत्ता नलागेको लेख नै भनेर भन्ने छैन। त्यहाँनिर बाबुको जुन नाम छ त्यो राख्नुपर्ने ठाउँमा चाहिँ खाली राखेर पनि जारी गर्न सकिन्छ। आमा वा बुवा मध्ये एउटा नेपाली नागरिक भयो भने निर्वाध रूपमा चाहिँ सन्तानले चाहिँ नागरिकता पाउने।
नमस्कार, डीसी नेपालमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम तपाई डीसी नेपालको फेसबुक पेजबाट पनि हेरिरहनु भएको छ। कार्यक्रम कानुनी सचेतना र परामर्श महिला कानुन र विकास मञ्चको सहकार्यमा तयार पारिएको हो। यो कार्यक्रममा हामीले नागरिकताका विविध विषयहरूलाई उठाउनेछौँ। कानुनी परामर्श र सचेतना कार्यक्रममा आज हामीले लिएको विषय हो एकल आमा र नागरिकता। यो कार्यक्रम तपाई डीसी नेपालबाट बेलुका 7 बजे हरेक दिन हेर्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग अधिवक्ता विमला खड्का हुनुहुन्छ। विमला खड्का राष्ट्रिय महिला आयोगमा आबद्ध हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो हामीले नागरिकताको विषयमा आन्दोलन लामो गर्यौं हैन, र अहिले यो जुन विषय जुन आमाको नाममा नागरिकता दिलाउने, खास गरी एकल आमाहरू जसले एक्लै सन्तान हुर्काइरहेका छन्, उनीहरूको समस्या उस्तै छ कि अलि केही सुल्झिएको छ, अलि सजिलो भएको छ?
यो एकदमै महत्त्वपूर्ण विषयको छलफलमा छौँ आज र डीसी नेपालको परिवारलाई म यो विषय यसरी निरन्तर गर्न सकेको छ जुन, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा कस्तो छ भने हामीले विगत नागरिकताको जुन एउटा अभियान चलायौँ, नागरिकतामा चाहिँ आमाको नामबाट प्रदान गर्न सकिने वा समस्या जहाँनिर छ त्यसको समाधानको पाटोमा जान सकिन्छ कि भनेर जुन आन्दोलन भयो, अभियानहरू चलाइयो, त्यसको फलस्वरूप चाहिँ अब संविधानमा केही व्यवस्थाहरू संशोधन भएर आए अथवा संविधानले चाहिँ राम्रो तरिकाले त्यसलाई सम्बोधन गर्यो भन्ने खालको खुसियाली पनि भयो। तर त्यसमा सँगसँगै हेर्दाखेरि कस्तो भयो भने आमाको नामबाट नागरिकता प्राप्त गर्ने कुरामा त्यति धेरै ठुलो जुन व्यवहारमा लागू गर्ने कुराहरू छन् होइन, त्यसमा चाहिँ त्यति धेरै ठुलो उपलब्धि हासिल गर्न सकेको भनेर हामीले भन्ने अवस्था छैन। किनभने जहाँनिर समस्या छैन, जस्तो अब कागजपत्र डकुमेन्टहरू पुरा कम्प्लिट भएका छन्, त्यस्तो अवस्थामा चाहिँ बुवा विदेश गएको वा बुवा कामको सिलसिलामा बाहिर भएको वा परिवारले चाहिँ सपोर्ट उहाँहरूलाई गरिराखेको, नागरिकता बनाउने कुरामा समस्या नभएको शनाखत गरिदिने व्यक्तिहरूले आएर चाहिँ सम्बन्धित निकायमा शनाखत गरिदिएको ठाउँमा चाहिँ आमाको नामबाट जारी भएका छन्। तर त्यसलाई चाहिँ आमाको नामबाट पनि नागरिकता जारी भइरहेको छ नि भनेर जुन भनिन्छ, तर समस्या जहाँनिर छ त्यो जहीँको तहीँ नै भएको मैले देख्छु। किनभने म अहिले विगत 4 वर्षदेखि चाहिँ राष्ट्रिय महिला आयोगसँग आबद्ध भएर पनि काम गरिरहेको छु। त्यहाँनिर कस्ता कस्ता समस्याहरू आउँछन् त एकल महिलाको अथवा चाहिँ श्रीमानले परित्याग गरेको बालबच्चाहरूका समस्याहरू नागरिकता दिलाउनको लागि, जन्मदर्ता गर्नको लागि भन्ने कुराहरूमा प्रत्यक्ष सम्बन्धित भएर आउँदाखेरि चाहिँ यो समस्या एउटा एकदम जटिल रूपमा अहिले पनि यथावतै रहेको देख्न सकिन्छ।
खास गरी अहिले अब भनौँ न विधवा अनि अब लोग्ने बेपत्ता भएको हैन, श्रीमान बेपत्ता भएको, अनि त्यसपछि श्रीमानले जानी जानी परित्याग गरेका थुप्रै एकल आमाहरूले चाहिँ एकदम सङ्घर्षपूर्ण जीवनबाट आफ्ना सन्तानहरूलाई हुर्काइरहेका छन्, शिक्षा दीक्षा दिइरहेका छन् हैन। यी मध्ये चाहिँ कस्तो खालको एकल आमाहरूलाई चाहिँ एकदमै जटिल छ?
एकल आमाहरूको अथवा श्रीमानले परित्याग गरेका अथवा चाहिँ एक्लै सन्तान हुर्काइरहेको वा श्रीमान बितेर त्यो अवस्था भएको जो आमाहरू हुनुहुन्छ, जो सन्तानहरू हुनुहुन्छ, उहाँहरूको हकमा हामीले हेर्दाखेरि चाहिँ एकदमै जटिल, भित्रको पनि जटिल समस्या चाहिँ जो एकल आमा भएर सन्तान हुर्काइराख्नु भएको छ र उहाँहरूको आफ्नै नागरिकता छैन हैन। उहाँहरूको विभिन्न परिस्थिति र परिवेशको कारणले गर्दाखेरि उहाँले आफ्नै नागरिकता बनाउन सक्नु भएको छैन भने सन्तानलाई अब कसरी दिने त? विवाहित भइसकेको हुन्छ, श्रीमानले त्यागेको हुन्छ, त्यो अवस्थामा चाहिँ माइतीपट्टिबाट पनि फेरि बनाउन सकिँदैन, किनभने छैन।
श्रीमानले पनि नागरिकता दिएको छैन।
विभिन्न कारणले गर्दा उहाँहरूको नागरिकता बन्नेको अवस्था छैन। नेपाली नागरिक हो, अब नेपालमै उहाँ जन्मेर पुस्तौँ, उहाँहरूको बितेर आएको छ, तर नागरिकता छैन भने त्यो अवस्था चाहिँ एकदमै जटिल अवस्था छ जहाँनिर आमा स्वयंको नागरिकता छैन। र अब आमाको नागरिकता भएका र अब श्रीमानले त्यागेको वा श्रीमान बितेको वा परिवारहरूले चाहिँ उहाँलाई व्यवस्था गरेको, छोडेर गएको वा श्रीमानको पूर्ण रूपमा पहिचान जस्तो ढाँटेर छलेर चाहिँ एउटा वैवाहिक सम्बन्ध कायम राखेर अनि त्यसपछि चाहिँ आफ्नो नामहरू चाहिँ अब राम्रोसँग नबताएको त्यस्तो अवस्था हुँदाखेरि चाहिँ त्यहाँनिर पनि एउटा समस्या चाहिँ एकदम ठुलो छ। र अर्को चाहिँ कस्तो छ भने श्रीमान बितिसकेका जो एकल महिलाहरू हुनुहुन्छ उहाँलाई त यतिसम्म कि मेरो श्रीमान बित्नुभयो, पेन्सन जुन निवृत्ति भरण श्रीमान बिते।
पछि श्रीमतीले पाउनेछ, त्यो त राज्यमै जम्मा भएर रह्यो नि त। त्यो निवृत्ति भयो भने त श्रीमान बितेपछि श्रीमतीले पाउने हो। त्यो श्रीमतीले पाउने कुरामा एउटा मृतकसँगको चाहिँ नाता प्रमाणित गरिदिनुहोस् न त भन्ने कुरामा त्यस्तो कुराहरूमा पनि समस्या बनाएर चाहिँ ल्याइराखेको हुन्छ होइन। यो चाहिँ किनभने मैले त्यो व्यक्तिगत घटना दर्तासँग पनि यसलाई जोड्न चाहिराखेको कुरा छ। र अर्को चाहिँ कस्तो छ भनेदेखि आफूसँग आश्रित बाल बालिकाहरू छन् र उनीहरूलाई चाहिँ अब स्कुलमा भर्ना गर्ने कुरादेखि लिएर जस्तो अब यो हाम्रो 8 क्लासमा चाहिँ कक्षा 8 मा गएपछि एउटा जिल्ला स्तरीय परीक्षा हुन्छ र त्यसको लागि चाहिँ एउटा फर्म भर्नुपर्छ र त्यो फर्म भरेको त्यो फर्म चाहिँ पछि एससी दिने अवस्थासम्म चाहिँ त्यही फर्मले काम गर्छ र उसको जन्म मिति निर्धारण गरेर त्यति बेला पठाउनु पर्ने हुन्छ नेपाल सरकारलाई। अब त्यति बेला चाहिँ त्यो फर्म भर्न नसकेको कारणले गर्दा 8 क्लाससम्म पढेर त्यसपछि पढाइ रोकेका थुप्रै बालबालिकाहरू छन्, जसलाई चाहिँ अब यो कहाँबाट सम्बोधन गर्ने, किन यति यति सानो कुराहरू पनि सम्बोधन नभएर जसलाई पीडा परेको छ उसलाई परि नै राखेको छ। अब त्यो पीडा बोध चाहिँ एउटा सम्बन्धित निकाय समक्ष हामीले पुर्याएर अनि त्यसपछि त्यसको निकासहरू चाहिँ एउटा एकमुष्ट रूपमा चाहिँ लिएर आउन जरुरी छ।
हजुर,
मैले जस्तो क्याटेगोरी गरेर भन्नुपर्दाखेरि चाहिँ जो आफ्नै नागरिकता छैन उहाँहरूको समस्या छ, अनि परिवारले त्यागेका छन्, अब शनाखत गरिदिनको लागि जानुभएको छैन, जान चाहनुहुन्न त्यो अवस्थामा पनि छ। र अर्को सम्बन्ध विच्छेद भइसकेपछि अब अंश लिएर छुटिसक्नु भएको छ भनेदेखि चाहिँ परिवार शनाखत गर्न नजाने, श्रीमान भएर पनि उसले चाहिँ त्यो दायित्व पुरा नगरिदिने अथवा एउटा इगो इबीहरू चाहिँ मनमा राखेर बसिरहेको कारणले गर्दा त्यहाँनिर पनि समस्या चाहिँ छ।
यो राज्य पनि अनि समाज पनि अनि परिवार पनि यो महिलालाई नागरिकता दिलाउने र दिने विषयमा किन यस्तो, तपाईँ एकजना अधिकारको क्षेत्रमा पनि काम गरिरहेको मान्छे होइन, किन यस्तो, जस्तो तपाईँ धाइरहँदा ती जो प्रभावितहरू छन् उनीहरूको कुरा सुनिरहँदा चाहिँ तपाईँलाई के लाग्छ?
यो एउटा कस्तो मलाई लाग्छ भने यो जति पनि हाम्रो एउटा लैङ्गिक समानताको पनि एउटा अधिकार प्राप्तिका कुराहरू छन्, लैङ्गिक समानताका विषयहरू छन्, त्यसमा चाहिँ कस्तो भने हामीले एउटा अन्तर्राष्ट्रिय रूपमा हामीले आत्मसात गरेका विभिन्न अभिसन्धिहरू छन्। ती अभिसन्धिहरू हामीले अनुमोदन गरिसकेपछि, आत्मसात गरिसकेपछि घरेलु कानुनहरूमा त्यही अनुसार परिवर्तन गर्नुपर्ने कुराहरू पनि छन्। यो सबै परिप्रेक्ष्यमा चाहिँ राम्रा सुन्दर अक्षरहरू त लेखेर आए होइन, संविधानमा हेऱ्यो भने समानताको हकभित्र त्यो सबै कुरा व्यवस्था भएर गएको छ होइन। अब तर त्यो महिला र पुरुष यदि सबै अर्थमा समान हुन् भनेदेखि किन नागरिकतामा विभेद गर्न पर्यो त? अब नागरिकताको विभेद जब कायम रहन्छ भने त्यो समानताको अर्थ कहाँ रह्यो त? त्यसले गर्दाखेरि चाहिँ अब त्यो जस्तो समानताको जुन हाम्रो संविधानले चाहिँ महिला पुरुषको बीचको समानताको यति प्रत्याभूति गरिसकेपछि त्यही अनुसार चाहिँ नागरिकताको कानुनमा पनि त्यो व्यवस्थाहरू राख्नुपर्ने कुरा हो। अब यो दुःखको साथ भन्नुपर्छ, एउटा राज्यको एउटा चाहिँ सम्प्रभुतासँग हेरेर जोडेर होइन, अनि त्यसपछि चाहिँ एउटा पक्ष चाहिँ दिने, महिलालाई अधिकार प्रदान गर्ने र महिलाको समग्र महिलाहरू चाहिँ अधिकार लिनुपर्ने होइन, उहाँहरू समान सहभागी हो राज्यको हरेक हिस्सा होइन, उहाँहरूले पाउनुपर्ने कुरा। त्यसले गर्दाखेरि चाहिँ कसो भने एउटा पक्ष चाहिँ दिने र अर्को लिने भन्ने कुरा नै होइन यहाँनिर होइन। अनि फेरि यसमा चाहिँ नागरिकताको सवालमा हामीले जहिले पनि यो महिलाको मात्रै समस्या होइन, यहाँनिर जोडेर आएको जो बालकहरू छन् होइन, अब पुरुषहरूको पनि त्यही अवस्था छ, कागजातहरू पुर्याउन नसकेको कारणले गर्दा पुस्तौँ पुस्ता नागरिकता विहीन भएर बसिराख्नु परेको अवस्था छ। त्यसकारण उहाँहरूको हकमा पनि हामीले चाहिँ एउटा सहज ढङ्गले नागरिकता जो वास्तविक नागरिक हो नेपालको, जसले पाउनु पर्ने हो उहाँहरूलाई चाहिँ किनभने छानबिन गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, कागजातको यथार्थतालाई पहिचान त्यो परख गरेर हेर्नुपर्ने भनेको राज्यको दायित्व हो त्यहाँनिर। अब यही आधारमा चाहिँ हामीले यतिसम्मको व्यवस्था गऱ्यौँ भने विदेशीहरू यहाँ आउँछन्, विदेशीहरूले छुट पाउँछन् अथवा विदेशीहरू चाहिँ नागरिकता लिने सम्भावना छ भन्ने खालको कुराले त्यसमा त किनभने निर्कुल गर्न पर्यो, त्यसमा अनुसन्धान हुन पर्यो होइन, त्यो कागजातहरूको पूर्ण रूपमा चाहिँ परख गरेर अनि त्यसपछि दिनुपर्ने कुरा राज्यको दायित्व हो। तर त्यो दायित्व वहन गर्ने कुराबाट पन्छिएर चाहिँ आम महिलाहरूलाई यसरी विभेद गर्नु चाहिँ एकदमै सरासर चाहिँ यो चाहिँ सरासर अन्याय भइरहेको अवस्था छ। र जहाँनिर जस्तो नेपालको जस्तो देशको सन्दर्भमा, हाम्रो देशको सन्दर्भमा परिप्रेक्ष्यमा हामीले कुरा गर्नु पर्दाखेरि चाहिँ अधिकारको पनि अधिकार कि नागरिकता चाहिँ जस्तो हामीले सामान्य कुरा यदि ब्याङ्कमा गएर खाता खोलेर हामीले राख्नु पर्यो पैसा, त्यसमा पनि नागरिकता अवस्था पर्ने, जन्मदर्ता बनाउनको लागि फेरि बुवा आमा वा कसै न कसैको नागरिकता अवस्था पर्ने, त्यसै गरिकन हामीले चाहिँ एउटा सिम कार्ड जस्तो एउटा मोबाइल टेलिफोन चलाउनको लागि पनि त्यसमा पनि नागरिकताको आवश्यकता पर्ने।
सिम कार्ड लिन समेत होइन,
इभन हामीले चाहिँ अब अहिले कोभिडको यत्रो महामारी छ, यहाँनिर खोप लगाउनको लागि पनि नागरिकता आवश्यकता पर्छ भनेदेखि हामीसँग त्यत्रो अब धेरै प्राकृतिक प्रकोपहरू गए होइन, भूकम्प गयो, त्यसपछि बाढी पहिरोहरू भयो, राहतको कुराहरूमा पनि हामीले नागरिकता राख्नुपर्छ भनेपछि अधिकारको पनि अधिकार र त्यसपछि अब अहिले त कस्तो छ भने घरबेटीहरूलाई पनि त्यो एउटा पहिचान गरेर सहरी एरियामा डेरा कोठा गरेर बस्नुपर्ने व्यक्तिहरूको हकमा पनि अब पहिचान गरेर आफ्नोमा को बसिरहेको छ भन्दाखेरि चाहिँ डेरा कोठा लिएर घर भाडामा लिएर बस्नको लागि पनि नागरिकता भनेपछि नागरिकता यति आवश्यक कुरा छ। त्यसमा अब त्योबाट वञ्चित भएपछि जीवनको हरेक पाटोबाट चाहिँ उहाँहरू पछि पर्ने कुरा हुन्छ। त्यसले गर्दा यो चाहिँ सहज बनाइनुपर्छ। सहज ढङ्गले जस्तै प्राप्त गर्नुपर्ने वर्गका व्यक्तिहरू हुन्, उहाँहरूलाई चाहिँ यसरी 5वटा 6वटा 7वटासम्म सिडियो सरुवा भएर गइसक्नुहुन्छ। नागरिकताको समस्या लिएर महिलाहरू धाएको धाइ हुनुहुन्छ त्यहाँ होइन, तर त्यो पाउन नसकिराखेको अवस्था चाहिँ एकदमै जटिल छ, एकदमै दुःखदायी छ।
जस्तो अब यो जुन एकल आमा जसरी सन्तान हुर्काइरहनु भएको छ, उहाँहरू यसै पनि राज्यबाट विभेद हुनुहुन्छ, आफ्नो परिवारबाट विभेद सहिरहनु भएछ, धेरै ठाउँमा सहिरहनु भएको छ। आफूले पाउने अधिकार न परिवारबाट पाउनु भएको छ न राज्यले दिन सकेको छ होइन। त्यो हुँदाहुँदै पनि सहज रूपमा आफ्नो सन्तानलाई म पढाउँछु एक्लै सङ्घर्ष गरेर, उसलाई अलिकति आम्दानी आय आम्दानीको ठाउँमा लगाउँछु, केही उसले कमाएर ल्याउँछ भन्ने त्यस्तो खालको एकल आमाहरू थुप्रो हुनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ यो खालको राज्यले गरेको यो खालको विभेदलाई चाहिँ हामीले कहाँबाट कसरी चिर्न, जस्तो काम गर्दै गर्दाखेरि तपाईँले कहाँबाट यसलाई चिर्न सकिन्छ होला जस्तो लाग्छ यहाँलाई?
जस्तो अब यो महिला कानुन र विकास मञ्चले पनि एउटा नागरिकताको सवालमा चाहिँ कानुनी सहायता प्रदान गरेर पनि थुप्रै एउटा संरचनात्मक आदेशहरू जारी गरेको अवस्था अथवा चाहिँ नागरिकता दिलाउनको लागि चाहिँ सर्वोच्च अदालतबाट पनि आदेशहरू जारी भइसकेको अवस्था छ। तर यो चाहिँ एउटा प्रतिनिधि घटनाहरू हुन् जो चाहिँ यदि अब मैले नागरिकता प्राप्त गर्न सकिनँ, मलाई कुनै निकायबाट इन्कार गरियो, त्यसपछि म अदालत गएर चाहिँ आदेश जारी गराएर नागरिकता लिन्छु भन्ने सक्ने प्रतिशत कति छ त, अथवा हामीले सेवा प्रदान गर्दाखेरि कतिलाई गर्न सक्छौँ? त्यसकारण चाहिँ यो दुई चारवटा केसहरूमा भइसकेपछि, त्यो समस्याहरूमा भइसकेपछि आम रूपमा यही अनुरूप चाहिँ अरू सबै ठाउँबाट चाहिँ त्यो नागरिकता पाउनुपर्ने होइन, त्यसै पनि सर्कुलर गरिनुपर्ने अथवा त्यो अनुसारको चाहिँ कानुनी व्यवस्थाहरू पनि आउनुपर्ने जरुरी देखिन्छ होइन। र अर्को चाहिँ के हुन्छ भने समान स्तरको अब कानुन त सबैको लागि एउटै हो, सबै ठाउँमा त्यो एउटै अवस्था त हो नि, तर पनि अब कसैले चाहिँ ल प्रदान गरौँ भनेर आफ्नो एउटा न्यायिक मनको प्रयोग गरेर पनि होइन दिइरहेको अवस्था हुन्छ भने अर्को ठाउँबाट चाहिँ त्यही अवस्थामा फेरि त्यही सेम त्यो एउटै खालको समस्या लिएर गइरहेको ठाउँमा चाहिँ फेरि त्यहाँ प्रदान नभएको अवस्था हुन्छ।
हो, यही कुरामा हजुर।
अब यो कस्तो खालको चाहिँ एउटा सोचाइले काम गरेको छ कस भन्ने कुरा चाहिँ एउटा समस्या यहाँनिर छ।
हजुर, जस्तो राज्य भनेको त एउटा पद्धतिले चल्ने, सिस्टमले चल्ने हो होइन। कुनै पनि व्यक्ति कुनै पनि पदमा हुँदाखेरि उसले त्यहाँको आफ्नो विधि विधान अनुसार काम गर्ने हो। तर हामी कहाँ चाहिँ त्यस्तो खालको, जस्तो हामीले प्रधान न्यायाधीशकै भाषा प्रयोग गर्दाखेरि जस्तो चित्तमा लागेको हुनाले भन्ने खालको जुन खालको भाषा आएको थियो, भनेपछि हाम्रो सम्पूर्ण राज्यमा जुन संरचनामा बस्नु भएको छ उहाँहरूलाई चाहिँ चित्तमा लागे चाहिँ दिन मिल्ने, चित्तमा नलागे चाहिँ दिन नमिल्ने भन्ने त्यो व्यक्तिगत उहाँहरूको चित्तका आधारमा पनि यस्ता कुराहरू कामहरू हुँदै आएका छन् यहाँका अनुसार।
होइन, यसमा जस्तो अब हामीले अब अदालतबाट आदेश भयो नागरिकता प्रदान गर्ने कुरामा भनेदेखि अब त्यो सिडियो कार्यालयलाई पनि त्यो आदेशको एउटा पार्ट उहाँहरू पनि हुनुहुन्छ भनेदेखि त्यो आदेश लिएर जाँदाखेरि सहज ढङ्गमा पाइरहेको छ कति व्यक्तिले भने कतिले चाहिँ सर्वोच्चले आदेश गर्दैमा कहाँ हुन्छ त भनेर सर्वोच्चको आदेशलाई पनि चाहिँ एउटा नमानेर नदिइराखेको, जारी नभएको अवस्थाहरू पनि छन्। त्यसमा अपहेलनामा मुद्दा चलाउन सकिन्छ कि भन्ने पाटोबाट पनि हेर्नु जरुरी भएको छ। त्यस कारणले गर्दाखेरि कस्तो हुन्छ भने एउटै खालका कानुनी व्यवस्थाहरू एउटै पाटो एउटै ढङ्गले सञ्चालित हुनुपर्ने ठाउँहरूमा पनि कसैलाई चाहिँ न्यायिक मनको प्रयोग गरेर गरिदिउँ होइन भन्ने खालको भावनाले उहाँले प्रदान गर्नुभएको हुन्छ नि, कसैले त्यसैलाई चाहिँ अब अवरोधको रूपमा लिएर ल यो व्यवस्था छ यसले हामीलाई कहाँ दिन्छ त भनेर नदिइरहेको, पटक पटक धाउँदा वर्षौँ धाउँदाखेरि पनि त्यो निकास नपाइरहेको अवस्थाहरू छन्। त्यसले गर्दाखेरि चाहिँ यो यदि हामीले चाहिँ एउटा जुडिसियल एक्टिभिजम पनि भन्छौँ हामीले होइन, अर्धन्यायिक निकाय हो जिल्ला प्रशासन कार्यालय भनेको, अर्धन्यायिक निकायमा पनि न्यायिक मनको प्रयोग गरेर गरिदिएको पनि कति ठाउँमा छ भनेदेखि न्यायिक मनको प्रयोग गर्न नसक्दाखेरि चाहिँ त्यही कानुनलाई चाहिँ एउटा अवरोधको रूपमा देखाएर अनि त्यसपछि जारी नभएका अवस्थाहरू पनि छन्।
हजुर, हामीले थुप्रो यस्ता नजिरहरू स्थापित गरेका छौँ। यही जस्तो एकल आमाकै सन्तानहरूलाई सहज रूपमा नागरिकता दिलाउनको लागि सहज त के हुन्थ्यो, अदालत अथवा जिल्ला प्रशासन धाउनु सहजको काम त होइन, तर त्यसरी जस्तो अधिकारकर्मीहरूकै पहलमा उहाँहरूले धेरै एकल आमाबाट हुर्किरहेका सन्तानहरूलाई नागरिकता दिलाउनु भएको छ अदालतमै मुद्दाहरू हालेर होइन। त्यो अब सर्वोच्च अदालतबाट पनि त्यस्ता फैसलाहरू पटक पटक भएका छन् र सर्वोच्च अदालतमा नजिर स्थापित गरेको भनेर थुप्रै फैसलाहरू नजिरलाई हेरेर गर्ने गरिन्छ। तर राज्यका यी संरचना जो अर्धन्यायिक निकायहरू छन् उनीहरूले यो नजिरलाई किन अस्वीकार गरिरहेका छन्, किन मान्यता दिइरहेका छैनन्?
होइन, यहाँ कस्तो भयो भने अब यो एकपटक नजिर भनेको चाहिँ त्यसपछि आउने त्यस्तै खालका समान प्रकृतिका समस्याहरूमा अगाडि अदालतले गरेको सिद्धान्तहरूको चाहिँ अवलम्बन गर्नुपर्छ, अनुकरण गरिनुपर्छ र त्यही अनुसारको फैसलाहरू गरिनुपर्छ भनेर हाम्रो चाहिँ एउटा न्याय प्रणाली जुन एउटा छ त्यसमा चाहिँ त्यो खालको परिपाटी हो। अनि त्यसमा चाहिँ कस्तो हुन्छ भने अब हरेक व्यक्तिले समस्या लिएर फेरि अर्को आदेश गराउन जानु परिरहेको अवस्था चाहिँ अहिले छ होइन।
हो, त्यो किन छ त्यो?
त्यसलाई टेकेर हामीले चाहिँ अब कानुन संशोधन गरेर नआएसम्मको अवस्थामा चाहिँ यो कुराहरू चाहिँ देखिराख्ने चाहिँ हामीले देखेको छौँ। त्यस कारण चाहिँ हामीले मुख्य ठाउँमा, मूल ठाउँमा नै अलिकति त्यहाँनिरबाटै चाहिँ हामीले प्रक्रियाहरू, हाम्रो एडभोकेसीहरू, हाम्रो वकालतहरू चाहिँ त्यसरी पुग्नु जरुरी छ जस्तो लाग्छ। जहिलेसम्म हामीले कानुन संशोधनकै कुरामा नै व्यापक रूपमा चाहिँ एउटा अब त्यो खालको वकालत गरेर जान सक्दैनौँ। अब यो चाहिँ हामीले व्यक्तिले आफ्नो स्वविवेकमा दिन सक्ने वा दिन पनि सक्ने नदिन पनि सक्ने खालको प्रावधान भएसम्म, त्यस्तो अन्यलको अवस्था रहेसम्म चाहिँ यही कुरा रहिरहला भन्ने चाहिँ देखिन्छ।
भनेको जुन यहाँले भन्न खोज्नु भएको जसरी अहिले अब नजिरहरूलाई पनि अब मानिएको छैन हैन, त्यो चाहिँ मूल नेतृत्व भनेको राजनीतिक तहबाट कानुनी रूपमा यो कुरा आउनु पर्यो भन्ने यहाँको आशय
हजुर, यसमा चाहिँ हामीले एक त सर्वोच्चको आदेशको चाहिँ अपहेलना हुनु भएन, सर्वोच्चले आदेश गरिसकेको कुराहरूमा चाहिँ निश्चित रूपमा दिन पर्यो र त्यस्तै प्रकृतिका अरू समस्याहरू आउँछन् आफूसँग सम्बन्धित, किनभने सर्वोच्चको आदेश जारी भइसकेपछि यस्तो यस्तो खालको समस्यामा चाहिँ नागरिकता पाएका छन् भनेपछि अब त्यस्तै प्रकृतिका अरू अरू खालका समस्याहरूमा त अरू निकायहरूले दिन सक्ने भयो नि त, त्यो कुरा हेरेर पनि दिन फेरि त्यो व्यक्तिले चाहिँ त्यो महिलाले त्यो नागरिकता पाउनुपर्ने अवस्थाको अब जो बालबालिका महिलासँग भएको होइन, 16 वर्ष उमेर पुगेपछि उनीहरू नागरिकताको लागि जान्छन्।
भयो, फेरि अदालत धाउनु नपरोस्।
अब उहाँहरूले चाहिँ त्यसै धाएर त्यसरी नै त्यो परिपाटीबाट लिन नपरोस् भन्ने हिसाबमा चाहिँ अलिकति हामीले जुडिसियल एक्टिभिजमको कुरा पनि गर्न सक्छौँ र भइरहेका कानुनहरूको प्रपर इम्प्लिमेन्टेसन हुँदाखेरि पनि त्यो जारी गर्न सकिने ठाउँहरू चाहिँ छन्।
जो एकल आमाहरूबाट सन्तान जुन पढिरहेछन् हैन, उहाँहरू एक आमा आफ्नो आमाले हुर्काइरहनु भएको छ, पढाइलाई नै अवरुद्ध गर्ने गरी जस्तो 8 कक्षाबाट त्यहाँ जुन उनीहरूले जिल्ला स्तरीय परीक्षा दिनुपर्ने हुन्छ, त्यो जिल्ला स्तरीय परीक्षा अनुसार उनीहरू एससी दिन पाउँछन् हैन। यी कुराहरूलाई चाहिँ यसलाई चाहिँ सहज बनाउन त्यहाँको संरचनाले, जस्तो स्कुलले, अहिले त अब स्थानीय निकायले पनि केही त्यस्तो खालको सहजीकरण गर्न सक्ने कस्तो अवस्था छ त्यो?
निश्चित रूपमा एकदमै महत्त्वपूर्ण प्रश्न छ यहाँनिर होइन, यहाँले जुन उठाउनु भएको छ। अब यसमा चाहिँ स्थानीय निकायले जस्तो कतिपय अवस्थामा कसो डकुमेन्ट जहाँनिर पुग्छ, जहाँ कागजातहरूको के एकदम राम्रोसँग राखिएको छ अथवा चाहिँ निकाल्न सक्ने अथवा झिक्न सक्ने अवस्थाहरू छ, त्यहाँ समस्या भएको होइन होइन। अब कुनै पनि महिलाको चाहिँ बच्चाको कम्तीमा पनि अस्पतालमा गएर जन्म भएको छ भने त त्यहाँनिर एउटा रेकर्ड रहन्छ उसले जन्मेको कहिले हो त भन्ने कुरा। तर जब घरमा जन्मेको छन्, अधिकांश हाम्रा बालबालिका त घरमा पनि जन्मेका छन्। अब घरमा जन्मेको बालकको त बुवाले जसलाई चाहिँ बुवाले परित्याग गर्नुभएको छ वा बुवाको राम्रोसँग पहिचानै छैन भने त्यस्तो अवस्थामा त्यो बालक घरमा जन्मेको छ भने त उसको त कहीँबाट पनि आमाले ल्याउन सक्ने अवस्थै हुँदैन। जन्मेको कहिले हो त? एउटा सरकारी निकायबाट चाहिँ एउटा प्रमाणित कुनै कागजात ल्याउनुहोस्, त्यसपछि हामीले चाहिँ जन्मदर्ता यकिन गरेर हामी लेखिदिन्छौँ भनेर भन्दा त त्यहाँ स्थानीय निकायले त एउटा सरजमिन गर्न सक्छ, स्थानीय ठाउँमा बुझेर होइन, ल यो बच्चाको जन्म यो भएको रहेछ, आमाले भनेको, अब आमाले एउटा मेरो बच्चाको जन्म यो भनिराखेको छ भनेदेखि अब अन्यथा प्रमाणित नभएसम्म त त्यही डेट हो नि त। भोलि अन्यथा प्रमाणित हुन्छ भने त्यसमा केही हेर्न विचार गर्न सकिएला, तर अन्यथा प्रमाणित नभएसम्म यही डेटलाई मानेर अध्ययन कार्य अगाडि बढाइदिनु भनेर सिफारिस बनाउनलाई त कसले रोक्छ र? रोक्ने कुरा होइन। तर म काहीँ फस्छु कि मलाई कसैले चाहिँ यो कुरामा क्वेसन उठाउँछ कि भनेर हामीले अरू आँट गरेर गरेका त धेरै कुराहरू छन् नि उदाहरण। तर एउटा आवाज नभएको महिला होइन, जसले चाहिँ आफ्नो कुराहरूलाई राम्रोसँग राख्न सकिराख्नु भएको छैन, आफ्नो अधिकारको लागि उहाँले चाहिँ अब त्यो पहुँच राख्न सकिराख्नु भएको छैन भने त्यस्तो अवस्थामा त्यो जटिल ठाउँमा जहाँ हामीले सहायता गर्नुपर्ने त्यसमा चाहिँ मैले अघि पनि भने न्यायिक मनको प्रयोग गरेर गर्न सकिने त थुप्रै ठाउँहरू छन्। त्यहाँनिर हामीले वडाले नै अब अहिले चाहिँ स्थानीय सरकार भयो होइन, ठाउँ ठाउँबाट त्यो आफ्नै ठाउँमा चाहिँ एउटा न्याय पाइन्छ भन्ने कुराको पनि त आशा त मान्छेहरूले गरेका छन् नि।
एकदमै धेरै नागरिकता नभएका कारण जो अनागरिक हाम्रो जो देशको नागरिक हुनुहुन्छ हैन, नागरिक त भन्नै पर्यो, उहाँहरूलाई जसरी जस्तो विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूले जस्तो यो FWLD महिला आयोगले पनि त्यस्तो गर्यो होला, सहयोग यसरी गरिरहनु भएको छ उहाँलाई नागरिकता दिलाउनको लागि, मुद्दा हाल्ने, उहाँहरूसँगै हिँड्ने, यस्तै काम चाहिँ स्थानीय तहबाट हुन सक्छ कि सक्दैन?
यहाँ त निर्णायक निकाय नै एउटा यो कुरामा त एउटा राम्रो आधार तयार गरिदिने भनेकै स्थानीय निकायले हो। किनभने अब नागरिकताको सवालमा जाँदाखेरि अनुसूची फर्म जुन हुन्छ, अनुसूची फर्म भरेर अगाडि लिएर जानुपर्ने भन्ने त्यो चाहिँ स्थानीय निकायबाटै वडा कार्यालयबाटै सुरु हुन्छ भने त्यहीँनिर नै अब समस्या भइदिएपछि त्योभन्दा माथि त उसले गएर निकाल्नै सक्दैन नागरिकताहरू।
मुचुल्का बनाउने काम। हजुर
मुचुल्का बनाउने काम जस्तो जहाँनिर चाहिँ अब स्पष्ट प्रमाणहरूले कुनै कुरा देखिँदैन भने हामीले त्यहाँ स्थानीय ठाउँका मान्छेहरूलाई बुझेर एउटा सरजमिन गरेर होइन, त्यसपछि वस्तुस्थिति बुझेर पनि हामीले मुचुल्का तयार गरेर पनि एउटा प्रमाण खडा गरेर हामी लग्न सक्छौँ, त्यो एउटा कुरा। अनि अर्को चाहिँ कस्तो हुन्छ भने त्यो ठाउँलाई थाहा हुन्छ, जानकारी हुन्छ त्यो विषयमा होइन, बुझेको हुन्छ, त्यही भएर त स्थानीय तह हो नि त। अनि त्यसपछि विपक्षीहरू कहिलेकाहीँ चाहिँ एउटा अटेर गरेर आउन नचाहेर वा नबनाइदिएर पनि समस्याहरू भएको हुन्छ भने त्यो खोजी गरेर दुईटा पक्षलाई आम्ने सामने राखेर पनि त्यसको निकास निकाल्न सक्ने पनि त्यहाँनिर ठाउँहरू रहन्छ।
हो, जनप्रतिनिधि भने त त्यहाँको स्थानीय हो नि होइन। जो महिला हुनुहुन्छ उहाँको परिवारसँग सहजीकरण गरेर उनीहरू दुवैजनाको कुरा बुझेर न्याय अन्याय के भएको छ भन्ने कुरा त त्यहाँको स्थानीय जनप्रतिनिधिले त त्यो त छुट्याउन सक्छ नि। त्यो आधारमा उनीहरूले त्यस्तो प्रवृत्ति चाहिँ छैन अहिले, कतिको देखिन्छ
होइन, त्यो छैन, सबैलाई एउटै उसमा राखेर हेर्न त मिल्दैन होइन। त्यो धेरैले राम्रोसँगले कामहरू गरी पनि राख्नु भएको छ, कतिपय ठाउँमा समस्या पनि छन्, जटिलताहरू छन् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हामीले सबै तह तबकासम्म चाहिँ यो एउटा यो सचेत गराउन पनि जरुरी छ कि तपाईँले यति गरिदिएको कारणले गर्दाखेरि भोलि गएर तपाईँहरू काहीँ फस्ने अथवा भनौँ तपाईँहरूको यो काममाथि नै प्रश्न उठ्ने भन्ने कुरा रहँदैन, यति गरिदिन सकिन्छ भन्ने कुरा। किनभने त्यो एउटा डरको वातावरण पनि छ, कारबाही नै मलाई नै हुने हो कि मैले अन्यथा गरेँ होइन, अथवा मलाई यो दिने कार्यक्षेत्र आफ्नो एकदम प्रष्ट नभएको आधारबाट पनि यस्ता समस्याहरू चाहिँ आइरहेका छन्। उहाँहरू आफै पनि यसमा चाहिँ धेरै मात्रामा अब सचेत नभएको पनि देखिन्छ कतिवटा कुराहरूमा चाहिँ। हजुर।
यो विषयहरूलाई पनि धेरै राजनीतिकरण पनि गरिएको छ होला। यो जुन पीडकहरूको पहुँच चाहिँ अलि बढी शक्तिशाली व्यक्तिहरूसँग हुने, तर प्रभावितहरू चाहिँ उनीहरूको कहीँ पनि पहुँच नहुने र उनीहरूले आफ्नो आवाज सुनाउन, आफूलाई अन्याय भएको कुरा सुनाउन नसक्ने हुँदा पनि त्यो कुराले यो फ्याक्टरले पनि काम त गरेको होला।
अब स्थानीय निकायमा एउटा महिलाले जो चाहिँ यो नागरिकता लगायतका जन्मदर्ता लगायतका समस्याहरू छन्, त्यो भनेको चाहिँ कस्तो बिहा भएर कतिपयको चाहिँ बिहा भएर त्यो गाउँमा गएको होइन, ऊ चाहिँ अब राजनीतिक अवस्थाको जुन कुराहरू यहाँले जोडेर हामीले भन्नुपर्दाखेरि चाहिँ जस्तो त्यो महिला भनेको चाहिँ एउटा एक्लो हुन्छ होइन, अनि त्यहाँनिर विवाहित भएर गएको हुन्छ, त्यो घरको चाहिँ अब पुरुष पक्षको उसको श्रीमान पक्षको चाहिँ धेरै नातेदारहरू, हामीले राजनीतिक उसमा हेर्दाखेरि चाहिँ त्यो भोट ब्याङ्कको कुराहरू पनि होइन, एउटा पहुँच चाहिँ अथवा राजनीतिक कर्मीहरूले त एउटा इलेक्सनबाट इलेक्टेड भएर आउनुपर्ने व्यक्तिहरूले त त्यो पनि हेर्न पर्ने, कहिलेकाहीँ त्यस्तो खालको अप्ठ्यारो पनि उहाँलाई पर्दो हो कि भनेर चाहिँ आकलन गर्न सकिन्छ। तर धेरै राम्रो कामहरू पनि न्यायिक समितिहरू भएका छन् होइन, उत्कृष्ट कामहरू पनि भएका छन् र त्यसलाई चाहिँ त्यो न्यायिक समितिले गरेको निर्णयहरूलाई चाहिँ अदालतले पछि त्यसलाई मानेर पनि गरिरहेका राम्रा अभ्यासहरू पनि छन् होइन। यसमा चाहिँ सबैलाई हामीले एउटै बास्केटमा राखेर हेर्नु त मिल्दैन। र अब कतिपय ठाउँमा चाहिँ मैले अघि पनि उठाएको छु यो कुरालाई कि 6वटा 7वटा प्रमुख जिल्ला अधिकारी सरुवा भएर गइसक्दाखेरि पनि जो एउटा तरकारी बेचेर खाइराख्नु भएको महिला हुन्छ, ठेलागाडामा एउटा सानो व्यवसाय गरेर बसेको महिलाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ त्यही सिडिओ कार्यालयको छेउछाउतिर अथवा त्यही एरियातिर हुनुहुन्छ र सिडिओ जब फेरिएपछि नयाँ सिडिओले पनि मेरो केही कुरा सुनिदिनुहुन्छ कि अथवा हुन्छ कि भनेर धाइराखेको यति पीडादायी अवस्थाहरू छ होइन। त्यो चाहिँ त्यो भोग्ने व्यक्तिलाई मात्रै थाहा हुन्छ होइन, त्यो अवस्थाहरू चाहिँ छन् चाहिँ।
एउटा चाहिँ यो भयो। अर्को जस्तो मैले एउटा फिचर लेखेको थिएँ होइन, त्यो फिचर एकजना हुनुहुन्थ्यो दाङको मिनाबादी, उहाँले आफ्नो बच्चालाई नागरिकता दिलाउन, उहाँको बच्चा 12 कक्षामा पढ्थ्यो छोरा होइन, अनि नागरिकता दिलाउन जानुभयो सिडिओ जिल्ला प्रशासन कार्यालयमा जाँदाखेरि उहाँले अब सबै बुझिसकेपछि त्यो नागरिकतामा बाबु पत्ता नलागेको भनेर लेख्यो भने त्यो बच्चाले नागरिकता पाउने भयो। तर उनले त्यो सुन्ने बित्तिकै तुरुन्तै त्यो नागरिकता उसले लिन मानेन कि ऊ त्यही नै रोइदियो होइन। उहाँले भन्नुभएको थियो बच्चा त्यही नै रोयो, म नागरिकता लिन्न भनेर घर गयो। यो 6-7 वर्ष भयो यो मैले यो इस्यु लेखेको। यस्तो अवस्था पनि छ। उसको त्यो जुन आत्मसम्मानमा त्यो चोट पुग्ने त्यस्तो खालको त्यो यस्ता कुराहरूलाई चाहिँ कसरी आउँछ यस्तो कुरा?
यसमा चाहिँ अलिकति हामीले जस्तो पैरवीकै कुराहरू पनि आउँछ होइन, यसमा चाहिँ हामीले सचेतनाका कुराहरू पनि आउँछन्, किनभने एउटा विज्ञ समूहलाई चाहिँ यो आवश्यकता पर्दैन भन्ने कुरा होइन होइन, जुनसुकै लेभलमा पनि यो कुराहरू चाहिँ गरिन जरुरी हुन्छ र यो एउटा चाहिँ संवेदनशीलताको कुराहरू पनि आउँछ र अघि मैले भने न्यायिक मनको प्रयोगको कुरा पनि आउँछ। यहाँनिर हामीलाई चाहिँ बाबु पत्ता नलागेको लेख नै भनेर भन्ने छैन, त्यहाँनिर बाबुको जुन नाम छ त्यो राख्नुपर्ने ठाउँमा चाहिँ खाली राखेर पनि जारी गर्न सकिन्छ होइन। त्यो कुरामा चाहिँ हाम्रो अलिकति एडभोकेसी गरेर यो चाहिँ अब एउटा उपलब्धि एउटा दुईटा ठाउँमा पाइसकेपछि यसलाई चाहिँ आम रूपमा यसलाई चाहिँ प्रचार प्रसार गरेर पनि जान पर्ने हुन्छ र यसरी जारी गर्न जरुरी छ भन्ने खालको एडभोकेसी चाहिँ त्यो लेभलसम्म पनि गर्न जरुरी हुन्छ। किनभने यहाँनिर समस्या यो होइन कि नागरिकता जब जारी गरिन्छ भनेदेखि त्यो बुवाको कोलममा चाहिँ जहाँनिर बुवाको नाम लेख्नुपर्ने ठाउँमा चाहिँ खाली राखेर दियो भने त यो हामीले डकुमेन्टहरू जुन हुन्छ, हामीसँग आएका कागजातहरूका कुराहरू हुन्छन्, भोलि गएर त्यो किन यस्तो भयो त भनेर खोजी गर्दाखेरि त हाम्रो जिल्ला प्रशासन कार्यालयमा त त्यो सबै रेकर्डहरू रहन्छ, त्यहाँ गएर खोजी गर्न सकिन्छ, तर त्यो सम्बन्धित व्यक्तिलाई थाहा हुन्छ त्यो बारेमा होइन, जसलाई कन्सर्न निकाय हो, जो एउटा सम्बन्धित निकाय हो र खोजी गरिनु पर्यो भने भोलि त्यो ठाउँमा हेर्नु पर्यो, तर उसको चाहिँ त्यो जुन एउटा राज्यले जारी गरेको एउटा परिचयमा त्यस्तो खालको एउटा आत्मसम्मानमा ठेस पुग्ने गरिकन होइन त्यसरी जारी गर्नु चाहिँ सरासर चाहिँ हामीले नागरिकता त्यहाँ फिर्ता गरेर फेरि त्यो लिनको लागि चाहिँ पहल गर्नुपर्ने हुन्छ।
नागरिकतामै जस्तो यसमा यहाँले अघिदेखि भनिरहनु भएको छ एउटा न्यायिक मन भएको व्यक्ति त्यो कुर्सीमा छ भने उसले त्यहाँ चाहिँ त्यो महिला जो छ, महिला त यसै पनि विभेदमा परिरहेको छ, त्यही माथि अब महिलाका विभिन्न इन्टरसेक्सनालिटी छ होइन, त्यहाँ अब थुप्रै समुदायका वर्गका महिलाहरू, मुस्लिम महिला, दलित महिलादेखि अब त्यो न्यायिक मनले चाहिँ त्यो महिलाको त्यो अवस्थालाई पनि हेर्छ होला सायद कि के यसलाई गर्दाखेरि यसलाई एकदमै धेरै ह्युमिलेट गर्न सकिन्छ भन्ने पनि नियत देखिन्छ कि जस्तो लाग्छ कि अब त्यो बाबु पत्ता नलागेको भनेर वादी महिलाको बच्चाकोमा लेखिनु भनेको त्यो पनि त हो कि त
अब यहाँ बाली महिलाको मात्रै नभए जस्तो अब वैदेशिक रोजगारमा कति महिलाहरू जानुभएको छ जो गर्भवती भएर फर्किनु भएको छ, अनि त्यसपछि उहाँहरूको चाहिँ अब कुनै हामीले सुरक्षित आवासहरूमा बसेर उहाँहरूको बच्चा भएको छ वा बाहिर बसेर होइन समाजमा पनि उहाँहरूको बच्चाहरू साथमा छन्।
हो।
त्यसै गरिकन जबरजस्ती करणीको कारणले गर्दाखेरि हाडनाता करणीबाट पनि कतिवटा बच्चाहरू जन्मेका छन् जसलाई चाहिँ हामीले बुवा कायम गरिदिन सक्दैनौँ त्यसमा होइन। ती अवस्थाका महिलाहरू जो आफूलाई चाहिँ म सिङ्गल मदर भनेर चाहिँ म आमाको नामबाट मात्रै म परिचय दिएर चाहिँ लान चाहन्छु मेरो बच्चालाई, जसले सहयोगै नगर्ने अब भगौडे बुवा भनौँ न त्यस्तो खालको बुवाको म परिचय राख्न चाहन्न, त्यो बच्चाले पनि चाहँदैन कि म मेरो बुवाको नाम जोडेर म परिचित हुन चाहँदैन भने त्यस्तो अवस्थाका महिलाहरूको हकमा चाहिँ यो जारी गर्न सकिने कुराहरू छ, जसमा बुवाको नाम चाहिँ कोलममा खाली राखेर होइन। अब त्यहाँ भने नि मैले एउटा त कानुनमै सुधार भएर आउनुपर्ने, संशोधन भएर आउनुपर्ने र आम रूपमा यो सवालै उठाउन नपरोस् कि आमाको नामबाट नागरिकताको चाहिँ हामीले चाहिँ, किनभने इस्युलाई नै रेज गर्न नपरोस् त्यो भोलिको दिनमा होइन, किनभने इक्वल भएर आइहालोस् भन्ने खालको लागि चाहिँ त्यो परिवर्तन।
एकदमै आमा पनि एउटा नागरिक हो, यो देशको नागरिक हो होइन।
हजुर।
त्यसमाथि उनले एकल रूपमा आफ्नो सन्तानलाई सक्षम बनाउनको लागि सङ्घर्ष गरिरहेको व्यक्तिलाई त्यहाँ गएर उसको आत्मसम्मानमा चोट पुग्ने गरी विभिन्न प्रश्नहरू सोधेर होइन उसलाई झन बढी पीडित बनाएर फर्काउने राज्यले चाहिँ अब यसलाई चिर्नलाई चाहिँ एउटा त तपाईँले भन्नुभयो कानुनी रूपमा संशोधन भएर र आउनुपर्छ भनेर भन्नुभयो। अर्को चाहिँ हामीले जस्तो अब यहाँ त महिला आयोगमा पनि हुनुहुन्छ, महिला आयोगले यसलाई कसरी सहजीकरण गर्न सक्छ?
अब यसमा चाहिँ महिला आयोगको काम कर्तव्य अधिकारभित्र जो संविधानमा प्रदत्त भएको कानुनले ऐनले प्रदान गरेको अधिकारहरू हामीले हेर्दाखेरि चाहिँ काम कर्तव्य अधिकारभित्र चाहिँ अब अरू विभिन्न काम कर्तव्य अधिकारको साथसाथै चाहिँ एउटा चाहिँ राज्यको नीति निर्माण तहमा नै काम गर्ने होइन, महिलाहरूको सम्बन्धमा चाहिँ कस्तो खालको कानुन आवश्यक छ त भन्ने कुराको चाहिँ अब त्यो खालको निर्कुल गरेर अथवा यो यो कुरामा संशोधन जरुरी छ, यस्तो खालको कानुनी व्यवस्थाको आवश्यकता छ भनेर चाहिँ राज्यलाई सिफारिस गर्ने कुरा एउटा भयो र भइरहेको कानुनको चाहिँ कार्यान्वयनको अवस्था कस्तो छ त, प्रभावकारी छ कि छैन, सुधारका पाटाहरू कहाँ कहाँ छन् त भन्ने कुरा चाहिँ राष्ट्रिय महिला आयोगले चाहिँ एउटा पहिचान गरेर त्यसपछि सिफारिस गर्ने काम त्यो पनि एउटा भएको कारणले गर्दा एकदमै यो एउटा चाहिँ सरोकारित निकाय हो राष्ट्रिय महिला आयोग होइन। यो मार्फतबाट पनि धेरै कामहरू गर्न सकिन्छ। अब अहिले आयुक्तहरू आउनुभएको छ, आफ्नो ठाउँमा हुनुहुन्छ उहाँहरू, र यो पछि चाहिँ अब राष्ट्रिय महिला आयोगले एउटा गति लिइरहेको अवस्था छ र यो विषयहरू चाहिँ हामीले एउटा साझा रूपमा चाहिँ सवालहरूलाई उठाएर हामीले यो चाहिँ एउटा निचोडसम्म पुर्याउन सक्ने र कानुन संशोधन नै गएर चाहिँ आमा र बुवा होइन, आमा वा बुवा, आमा र बुवाको ठाउँमा चाहिँ आमा वा बुवा मध्ये एउटा नेपाली नागरिक भयो भने निर्बाध रूपमा चाहिँ सन्तानले चाहिँ नागरिकता पाउने होइन। अब विदेशी नागरिकसँग बिहा गरेको महिलाको हकमा यो अहिले एकदमै अप्ठ्यारोहरू जुन बनाइएको छ वा परित्याग गरेको बुवाहरूको हकमा जुन अप्ठ्यारापनहरू छन् त्यो चाहिँ हामीले निराकरण गर्नुको लागि आमा वा बुवा मध्ये एउटा नेपाली नागरिक भएको अवस्थामा सन्तानले स्वतः आमा वा बुवाको परिचयबाट, बुवाको परिचयबाट पनि परिचित हुन सक्यो, आमाको परिचयबाट पनि उसले चाहिँ निर्बाध रूपमा नागरिकता पाउनुपर्छ। कानुनमा यही संशोधन भएर नआएसम्म यो अप्ठ्याराहरूको चाहिँ एउटा हामीले पूर्ण हल पाउन सक्दैनौँ।
र अरू कहाँ कहाँबाट यस्तो खालको आवाजहरू त उठिरहेको छ नि, हैन?
हजुर।
यहाँहरूले उठाइरहनु भएको छ, सञ्चार माध्यमबाट उठिरहेको छ, नागरिक समाजले उठाइरहेको छ। कसरी यसलाई चाहिँ अब यो कानुन संशोधन गरेर यो गर भन्नलाई चाहिँ हामीले कस्तो खालको काम गर्नुपर्ने जस्तो लाग्छ यहाँलाई?
अब यसमा चाहिँ अब नागरिकता पाउनलाई समस्या भएको नागरिकताविहीनहरूको एउटा होइन सञ्जाल, त्यो समस्या भोगिरहेको व्यक्तिहरूको सञ्जाल पनि छ, एडभोकेसीहरू पनि धेरै रूपमा भइरहेको छ होइन। यो हामीले आम रूपमा चाहिँ यसलाई चाहिँ अब यो निरन्तर यसमा चाहिँ वकालत गरेर जानुपर्ने कुराहरू पनि छ होइन। अध्यादेशबाट त्यति राम्रा कुराहरू आएका छन् होइन, जसलाई चाहिँ संस्थागत गर्न पनि जरुरी छ। त्यो कुराहरू चाहिँ हामीले चाहिँ अब कानुन संशोधनको पाटोमा चाहिँ हजुर त्यो चाहियो।
राजनीतिक इमान्दारिता चाहियो हैन, राजनीतिक तहबाट
अनि त्यसपछि चाहिँ एउटा वर्ग चाहिँ यो अधिकार दिने र अर्को वर्ग चाहिँ लिने रूपमा, र महिलाहरू जहिले पनि अधिकार चाहिँ लिने वर्ग अथवा हामीले चाहिँ त्यो मागेर लिनुपर्ने भन्ने खालको कुराबाट चाहिँ माथि उठेर होइन यो समस्या यहाँनिर छ, यसलाई सम्बोधन गर्नु पर्यो।
लिने।
अनि त्यसपछि यो चाहिँ हामीले चाहिँ एउटा आमाको नामबाट नागरिकता जारी गर्दैमा हाम्रो राष्ट्रियतामा त्यत्रो ठुलो चाहिँ आघात पर्ने होइन, त्यो हुने खालको अवस्था होइन। यसलाई बुझाइ होइन, एउटा त्यो खालको त्यो लेभलबाट बुझाइका साथ चाहिँ कानुन परिमार्जनको कुरामा चाहिँ सबैको साथ हुनु पर्यो भन्ने कुरा चाहिँ मलाई लाग्छ। र एउटा चाहिँ हामीले निरन्तर वकालत गऱ्यौँ भने चाहिँ कानुन संशोधनको कुराहरू चाहिँ एउटा सफलता हासिल गर्न सकिने रहेछ होइन। तर त्यसलाई व्यवहारमा लागू गर्ने कुरा चाहिँ एकदमै फेरि कठिन रूपमा हामीले धेरै राम्रा आइसकेका कानुनहरूको कार्यान्वयनको अवस्था हेऱ्यौँ भने दुःखको साथ त्यो भन्नुपर्ने कुरा छ। एउटा कानुन नै उपलब्धि हासिल गर्नुपर्ने एउटा महत्त्वपूर्ण कदम त्यो रह्यो भने त्यो भएका कानुनहरू जति पनि छन् तिनीहरूको व्यवहारिक कार्यान्वयनको पाटोमा पनि त्यत्तिकै महत्त्वपूर्ण चाहिँ रहन्छ। त्यो व्यवहारिक रूपमा कार्यान्वयन पनि त्यत्तिकै महत्त्वपूर्ण साथ हुनु पर्यो त्यो कुरा चाहिँ।
हजुर, हस्, धेरै धन्यवाद। तपाईँ हामीसम्म आएर धेरै जानकारी दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धन्यवाद। कार्यक्रम कानुनी सचेतना र परामर्श आजका लागि सकिएको छ। हामीले फेरि भोलि अर्को एउटा विषयमा नागरिकतासँगै जोडिएको विषयलाई लिएर आउनेछौँ फरक व्यक्तित्वका साथ। आजलाई कार्यक्रम कानुनी सचेतना र परामर्शबाट म दुर्गा कार्की बिदा माग्छु। नमस्कार।